आफ्नो टाउको त ठेगानमा भएको छैन त त्यो।
त्यसरी त सिसामा लाउँछ कि सर, त्यस्तो नगर्नु, सिसामा भक्कै लाउँछ। तपाईँले बुझ्नु भएन मेरो कुरा।
तपाईँले भनेको त बुझ्या बुझ्नु चाहिँ धेरै बुझेर दुःख पाएँ।
वास्तै गर्दैन यार।
एउटा भन्नुहुन्छ कोही आएन त्यहाँ त, अलि रमाइलो हल्का भनिदिने।
कस्तो सुतेर आउने होला है, सुस्त मनुष्य बोल्नै नबोल्ने हामी होला कराउँदा।
सब
आइ म डिस्को डान्सर भन्छ कि गाडीले बेला बेलामा।
बाटो त्यस्तो हो कि अहिले चाहिँ सरलाई ठ्याक्कै पाएको
चलाउने मान्छे त्यस्तो हो कि होइन?
भने त मैले त्यसै गर्नु भने कि अघिदेखि नै त्यसै गर्नु भने मैले, बुझ्नु भएन अनि।
होइन, बाटो त्यस्तो हो कि भन्न खोजेको।
त्यो सिटमा ट्याक्क टाँसेर समाउनु कि सर, समाउनु हुन्छ नि सबै भएर त्यो सिटमा यो ह्यान्डललाई यहाँ यहाँ टाँस्नु के।
होइन, यहाँ मेरो त घुमाइ घुमाइ छ नि त। खुट्टादेखि टाउकोसम्म निकाल्नु पऱ्यो नि।
खुट्टाले पनि च्याप्नु न तलबाट स्टिकलाई।
अब आन्टीहरूलाई यो भिडियो देखाउनुपर्छ, अनि आन्टीहरू बेलुका फर्किने बेलामा यही गाडीमा हो कि यही गाडीमा भन्नु
या ए स्टप गर, स्टप।
बाटो भन्ने हुन्छ नि त। नअर्कोहरूलाई त होइन फेरि
जाँदा नि जस्तो बाटो
डाँडा जाने बाटो
सफा सफा त्यस्तो गुफा जस्तो छिर्नु पर्दैन। जोमसोमको बजारमा ठ्याक्कै 12 बजी हावा खानलाई पुग्ने भयो कि के हामी?
सम्झिने।
जोमसोमी बजारमा 12 बजी हावा
होइन।
अहिलेसम्म भएको छैन काठमाडौँमा।
खै त के छ त त्यहाँ? क्यामेरा छ, ऊ मात्रै छ, कोही कोही ठाउँ।
यतिखेर हामी म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको सदरमुकाम नजिक सदरमुकाम आइपुगेका छौँ, जहाँ हामी काली गण्डकीको तिरमा तिरैतिर अगाडि बढिरहेका छौँ। र हामी यहाँ दायाँ बायाँ देख्न सक्छौँ भित्ताहरूमा, जहाँ चट्टान बाहेक केही देख्न सक्दैनौँ र केही मसिना बुट्यानहरू घाँसहरूभन्दा बाहेक अरू हामी देख्न सक्दैनौँ।
अब हामी मुस्ताङ छिर्यौँ।
हाम्रो यात्रा यतिखेर पोखराबाट पर्वत हुँदै म्याग्दीको माथिल्लो भागमा आइपुगेका छौँ। र अब हामी केही बेरपछि म्याग्दी पनि क्रस गर्दै हामी मुस्ताङतर्फ लाग्नेछौँ। हामी देख्न सक्छौँ माथि हिमालहरू टल्किरहेका छन् र दायाँ बायाँ यस्ता पहाडहरू छन्। बेली ब्रिजबाट हामी काली गण्डकी तरिरहेका छौँ। यहाँ अर्कोपट्टि साइडमा पक्की पुल बनिरहेको छ, त्यो पनि हामी दृश्यहरू हेर्न सक्छौँ।
कति वर्ष अगाडिको पुल होला यो, पृथ्वीनारायण शाहको पालाको पुल होला कि त्योभन्दा अगाडिको होला?
भनिएको छ विश्व जगतमा नेपालको भौगोलिक बनावटको विषयमा सायदै व्यक्तिहरूले वर्णन गर्न सकिरहेका छन्।
बेलुका युट्युब आउँदै,
त्यसमध्ये आज हामी
बेलुका युट्युबमा आउँदै नि।
बनेपाबाट हिँडेको हाम्रो टिम यतिखेर म्याग्दी जिल्लाको यो काली गण्डकीको तिरैतिर
वाइफाई वाइफाई छ कि होटल?
वाइफाई छ रे होटलमा।
अगाडि बढिरहेका छौँ।
होटलमा वाइफाई
र यहाँ धेरै हामी देख्न सक्छौँ झोलुङ्गे पुलहरू प्रशस्त मात्रामा होचादेखि अग्लासम्म देख्न पाइरहेका छौँ।
होइन, त्यहाँ जाँदा जाने अर्को छैन अनि लड्दैन त
र यहाँ हामी देख्न सक्छौँ नेपाल विद्युत प्राधिकरणको बिजुलीका पोलहरू र यसमा टाँगेका ठुल्ठुला तारहरू हामी देख्न सक्छौँ।
ठिक
र यता अग्ला अग्ला पहाडहरू पनि हामी देखिरहेका छौँ, देख्न सक्नेछौँ।
चप्पल लगाएर
र माथि बादल लागेका छन्, बादल लागेको छ।
लगाएको
हेर्दा आकाश जस्तो देखिरहेका छौँ, तर त्यो आकाश होइन, जुन भागमा हिमाल हामीले देख्न सक्छौँ।
सन्चो भयो।
मैले जुत्ता
मेरो सामान झोला चाहिँ छैन
तेरो मान्छेलाई अर्को गाडीमा
होइन, ठुलो तिमीहरूको चाहिँ त्यसमा।
मेरो त के छ त्यही
हामी मिति 2077 साल फाल्गुन 26 गते बुधबारको दिनबाट प्रस्थान गरेका छौँ र आज नेपालीहरूको महान पर्व महाशिवरात्रिको दिन पनि परेको छ।
बाटो साँच्चै अर्को लुगा नलगाएको भए फोटो नखिचेपछि
यसै अवसरमा हामीले बाटोमा गलेश्वर मन्दिरको पनि देख्न पायौँ, जहाँ मेला लागिरहेको थियो।
फोटो किन नखिच्नु खाना खाने ठाउँमा त खिच्छ नि अलिअलि। कपाल पो
हामी देख्न सक्छौँ पहाडै पहाड छन्, जुन पहाडमा केही मात्राको बुट्यानहरू साना साना रुखहरूभन्दा बाहेक हामी केही पनि देख्न सक्दैनौँ।
बोलेको छुट्टै रेकर्ड गर्नु, भित्र छुट्टै रेकर्ड गर्ने, अनि म मिलाइदिन्छु पछि।
हामी यतिखेर म्याग्दी जिल्लाको तातोपानी आइपुगेका छौँ। यहाँ नजिकै तातोपानी कुण्ड रहेको बताउनु भएको छ, जानकारी प्राप्त गरेका छौँ। र दायाँ बायाँ खोला खोल्साहरू बगिरहेका छन् पहाडको बिच भागबाट। र यतिखेर समयको हिसाबमा ठ्याक्कै 2077 साल फाल्गुन 27 गते मध्याह्न 12 बजेको छ र यतिखेर हामी म्याग्दी जिल्लाको तातोपानी स्थित पुगेका छौँ।
हेलो हेलो, हामी तातो पानी पुग्यौँ, तातो पानी पुग्यौँ दिदी हामी। ए छैन छैन, अब खाने यहाँ
याङमाल
बाटो रोक्छ अरे त्यो सेल तरकारी अन्डा त्यस्तोहरू खाएर आएको। बाटो बन्द हुन्छ अरे, अनि अलिक चाँडो जाने भनेर हिँडे, उतै गएर खाने भनेर बनाइराख अरे। 2 बजीदेखि बन्द हुन्छ अरे, त्यही भएर हिँडिरहेको। फेरि ढिलो हुन्छ अनि 6 बजीतिर मात्र खोल्छ अरे।
यो पानीले त उडाउँछ होला यार हामीलाई त है।
यो त तातो पानीको कुण्ड उ त्यहाँ छ,
यो तातो पानी हो।
पानीले उडाउँदैन
उ त्यहाँ त उ त्यहाँ देख्नु मान्छेहरू भएको ठाउँ,
कुण्ड छ अरे कहाँ हो?
मान्छेहरू।
त्यहाँ डुब्न गएको तिनीहरू।
ए त्यो जस्ता लगाएको ठाउँमा
खै अर्डर गरे होला दिदी,
बोल्दैन पानीले,
खोल्दैन, आनन्द आउँछ नि।
अहिलेसम्म गरे छैन।
अनि तातो पानी आउँछ।
तपाईँहरू आउँदाखेरि डुब्नु भयो हुन्छ है।
प्राकृतिक तातो पानी कुण्डमा हालेर
हस्, अनि खाना खानुभयो त? खाना खानुभयो त? पाइन्छ होला भनेर बाह्र।
अनि पर्सनल गाडी लिएर आयो भने
त्यही त, आफै आफै फ्यामिली हो भन्नु पऱ्यो कि,
आफू आफै आयो
ए
आफ्नै परिवार हो भन्नु पऱ्यो कि।